नमस्ते सबैजनालाई। आजभन्दा केही समय अगाडि चाहिँ हामी मानुङकोट घुम्न गएको थियौँ। हाम्रो घरतिरको आमा जस्तै आन्टी र आन्टीको छोरी मेरो नन्द पर्नुभयो। नन्दको साथी भएर हामी चारजना भएर चाहिँ हामी मानुङकोट र बन्दीपुरको रमाइलो यात्रामा लागेको थियौँ। त्यहाँ चाहिँ सनराइज देखिने रहेछ। सूर्य उदयको हेर्नलाई धेरै मान्छेहरू प्रतीक्षा गरेर बस्नु भएको थियो। मलाई चाहिँ त्यत्तिकै रमाइलो लागिरहेको थियो। जतातिर घुम्न गए पनि, जुन ठाउँ घुम्न गए पनि मलाई फेरि त्यसै रमाइलो लाग्छ कि। अहिले चाहिँ सूर्य उदाउनु भइसकेको छ। हामी चाहिँ त्यहाँ अलिकति मुनि गएर झनै राम्रो दृश्यहरू देख्न पाउँछौँ कि भनेर चाहिँ हामी तलतिर लागिरहेको छौँ। मानुङकोट भन्ने ठाउँमा हजुरहरू आउनु भएको छ कि छैन? आउनु भएको छ भने कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। यो चाहिँ दमौलीको ठ्याक्क माथिपट्टि जानुपर्ने रहेछ। माथिपट्टि गइसकेपछि यसरी हेर्नु न, यहाँ बादल माथि, बादल पारीको देशमा आएको जस्तो महसुस हुने रहेछ कि, बादलको माथि माथि हिँडेको महसुस हुने रहेछ। यति रमाइलो लाग्यो मलाई चाहिँ, साह्रो रमाइलो लाग्यो। हाम्रो टिम सबैलाई राम्रो लाग्यो अरे है। यो ठाउँ चाहिँ एकदम टपमा भएको कारणले यसरी हिमाल पनि देखिने रहेछ कि, अनि हिमालहरू देखेर झनै रमाइलो लाग्यो। मैले चाहिँ यसरी वरिपरिको सबै, हामी सबैजनाको के भिडियोहरू क्याप्चर गरिरहेको छु कि, बोलेको चाहिँ रेकर्ड गर्नु मिलेन, किनभने चाहिँ त्यहाँ साइडमा चाहिँ म्युजिक बजिरहेको थियो। अनि एकछिनसम्म मात्रै बादल राम्रो देखियो कि, त्यसपछि त फाट्न थाल्यो बादल। अनि त्यही भएको भएर हामी चाहिँ बन्दीपुरतिर लागौँ कि भनेर चाहिँ हामी फेरि वापस आयौँ। मैले चाहिँ हल्का हल्का यसो चलपल दिनको लागि भिडियो बनाएको रे। साथी जस्तै नन्दसँग हिँड्नुको मजै छुट्टै छ नि। उनीहरूले मैले भनेको सब कुराहरू मान्नुहुन्छ नि त, त्यही भएको भएर धेरै नै रमाइलो लाग्यो, धेरै नै यादगार रह्यो यो पल चाहिँ। मानुङकोटमा चाहिँ केही क्षण बिताइसकेपछि चाहिँ हामी अब बन्दीपुरतिर लाग्ने तर्खरमा छौँ। हामी बिहानै जाने बित्तिकै केही पनि अन्धकार, यताउता अन्धधुन्द छ नि त, त्यही भएको भएर हामीले त्यहाँ बसेर चाहिँ एकछिन चियाहरू खायो, तातो पानीहरू खायो, खानेकुराहरू चाहिँ खायो है।
गर्दैनको धेरै हो। ओ my God, हामी चाहिँ मानुङकोट आएको, बादल हामी देखेर फाटी गयो। ओ बादल फाटी गयो। मुस्ताङमा गयो भने हिउँ हुँदैन, मानुङकोट आयो भने बादल हुँदैन। What is this nonsense? रमाइलो लाग्यो क्या, एकैछिन हेर्नलाई मात्रै रहेछ कि है। तर यहीँ बसेर हामी बेलुका जाने भनेको थियो, कसरी जाने हो? यहाँ बसेर के हेर्ने हो? सिउरो हेर्दा पनि हो क्या? ए सिउरो गन्दै बस्ने।
बुढाले र सही भन्छ दिनु फेरि बुढा।
चटपटको क्रेजै छुट्टै रहेछ यहाँ त फेरि।
हामी पनि त्यो क्रेजिनेस हेर्नै आएको खास।
हो ल।
दाइले चटपट
ल है, हामी चाहिँ अब खाएर तपाईँको भिडियोमा चाहिँ
गरिदिनु भयो दाइले। हजुर, मिल्छ। तपाईँ हुनुहुन्छ।
त्यहीँ डुम्रेमै ब्रदर्स चटपट भन्ने ठाउँ थियो, एकदमै भाइरल। त्यहाँ गएर चाहिँ चटपट लिएर आयो। हामी चाहिँ अहिले बन्दीपुरमा छौँ है। बन्दीपुरमा गएर चाहिँ यस्तो वरिपरिको वेदरहरू क्याप्चर गर्दैछु मैले मोबाइलमा। मैले चाहिँ थुप्रैचोटि गएको भएर चाहिँ खासै भिडियोहरू बनाएन यहाँ चाहिँ।
यो समयलाई चाहिँ अझै यादगार बनाउनको लागि हामीले चाहिँ हल्का नआई नआई भए पनि डान्स गरेको छौँ। बन्दीपुरमा आएको भएर यो बन्दीपुर आएको घुम्नलाई भन्ने गीत हो यो चाहिँ, कपिराइट लाग्छ भनेर चाहिँ यो म्युट गरिदिएको छु। अनि यो चाहिँ एकदम ट्रेन्डिङ भिडियो थियो नि, चल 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 भन्ने, अनि कुछ पैसे बचा के घुम्ने निकल जाया करिए भन्ने छ नि, हो यसमै बनाएको हो है साथीहरू। कपिराइट लाग्छ भनेर चाहिँ म्युट गरिदिएको छु। अब चाहिँ हामी चटपटको रिभ्यू दिनेवाला छौँ।
ब्रदर्स चटपटको दाइले चाहिँ के भन्नुभएको थियो भने जतिसुकै घन्टा भए पनि यो चटपट केही पनि हुँदैन, खानु लायक हुन्छ भनेर भन्नुभएको थियो। देश विदेशमा पनि पठाउनु हुँदो रहेछ कि उहाँ दाइले चाहिँ। त्यही भएको भएर चाहिँ हामीले कति 2-4 घन्टापछि हामीले चाहिँ खान थालेको छौँ। अब चाहिँ हाम्रो रिभ्यू हेर्नु है त।
कस्तो हुँदो रहेछ ब्रदर्स चटपट, टेस्ट गरेर भनिदिनु होला। पुरी बस्यो मसला बस्यो भने त ओसिहाल्छ नि है। त्यही त। मम्मी, चटपटी।
म त अलिकति चाख्छु।
ल, देखाएन क्या?
आलु नखाने भने आलु नै आइछ।
ओभरअलमा भन्नुपर्दा यत्रो घन्टा राख्दाखेरि पनि अब ओसिन त ओसिहाल्छ चटपट चाहिँ। चटपट भन्ने कुरा त जस्तो सुकै भए पनि मिठै लाग्छ मलाई चाहिँ। अब अरूलाई पनि मिठो लाग्छ होला सायद।
ठिकै भन्नुपर्छ, नराम्रो भन्नु हुँदैन। यो ठाउँमा चाहिँ मलाई मेरो हस्बेन्डले भनेको भएर गएको हो। अब चाहिँ मेरो हस्बेन्डको रिभ्यू हेरौँ। मैले चटपट ल्याइदिएको थिएँ।
गुरुङ खोल्नुहोस्।
आज चाहिँ फर्स्ट टाइम है दमौलीको ब्रदर्स चटपटेको चटपट ट्राई गर्न जाँदैछु। म चाहिँ गोर्खाबाट विकास ढुङ्गे गुरुङ। धन्यवाद ब्रदर्स चटपटलाई। कसरी खोल्ने के टाइट?
चटपट राखेको प्लास्टिक चाहिँ एकदमै टाइट भयो अरे। अब उनीहरूले नओसाउनको लागि चाहिँ यसरी बेसरी टाइट गरेर बाँध्या हो। अब के भन्न सकिन्छ र? अब बुढाको रिभ्यू हेरौँ।
ल म एक बाइट हान्नु भने त ब्रदर्स चटपट होइन त।
उसमा हाल्ने हो भाँडामा।
कुरु कुरु खाऊ न है।
ठिकै रहेछ।
वा कि not bad.
होइन, मिठो खा वा भनेर।
नाच नै खाएन। कस्तो लाग्यो? राम्रो मिठो छ? मम्मी कस्तो छ?
ठिकै छ।
ब्रदर्स चटपटको चटपटे चाहिँ हामी सबैलाई ठिकै लाग्यो। उहाँ ताजा हुँदाखेरि चाहिँ हामीले खाएनौँ, पछि खाएको हो। त्यही भएकोबाट ठिकै हो त्यत्तिको चटपटे चाहिँ, नराम्रो भन्नु मिल्दैन। लास्टमा चाहिँ मैले मानुङकोट अनि बन्दीपुरमा खिचेको पिक्चरहरू चाहिँ लास्टमा राखिदिएको छु, प्लिज हेरेर साथ दिनुहोला। अनि जो जसले पनि यहाँसम्म हेरिदिनु भयो, thank you so much everyone. अनि हजुरहरू पनि कहाँ कतातिर जानुभएको छ घुम्न, प्लिज कमेन्ट गर्नुहोला। मेरो भिडियो हेर्नु भएको छ भने thank you so much सबैजनालाई। अब दुईवटा नानीहरू चाहिँ यहाँ हुनुहुन्न, बाहिर गइसक्नु भएको छ। उहाँहरूलाई म मिस गर्दैछु यो भिडियो हेरेर। अनि यो भिडियो हजुरहरूलाई पनि म पक्कै पठाउने छु नानीहरू। यो भिडियो हेरेर चाहिँ झनै हजुरहरूको याद आएको छ। मिस you है दुवैजनालाई। अनि जो जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनु होला साथीहरू। हामी घुम्न गएको ठाउँको बादल, हिमाल अनि त्यो सिँढीहरू, वरपरको वातावरणहरू सबै सँगसँगै अनि हजुरहरूको पनि धेरै याद आइरहेको छ। आशा छ हामी फेरि फेरि पनि यसरी नै घुम्न जानेछौँ भनेर। यहाँसम्म जो जसले पनि भिडियो हेर्नुभएको छ, thank you so much everyone. अनि बाई बाई।